विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अन्य आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, आमन्त्रित अन्य विभिन्न सङ्घ संस्था पार्टीका प्रतिनिधिज्यूहरू, पूर्व शिक्षक, निवृत्त शिक्षक साथीहरू, विभिन्न तह तबकामा काम गर्नुहुने समाजसेवीहरू, यहाँ कार्यरत शिक्षक शिक्षिका, प्रधानाध्यापक लगायत सम्पूर्ण साथीहरू, अन्य आमन्त्रित अतिथि लगायत प्यारा विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा आज यो विद्यालयको महान चाड हो, वार्षिक उत्सव। यसले धेरै वार्षिक उत्सव मनाइसकेको यहाँ उल्लेखित विवरण अनुसार हामीले जानकारी पायौँ। वास्तवमा यो एउटा गौरवको कुरा हो। 70औं वार्षिक उत्सव नेपालको शैक्षिक इतिहासमा 70 वर्ष अगाडि विद्यालय खुल्नु नेपालमा भनेको 2007 सालतिरको कुरा जस्तो देखियो। वास्तवमा यो रेकर्डले जिल्लाको नै पुरानो स्कुल, पहिलो स्कुल, पुरानो स्कुलको रूपमा हामीले नजिकैको मातृभूमि माविलाई लिने गर्थ्यौँ। 2010 सालमा खोलेको स्कुल भनेर सम्पूर्ण जिल्लाको पुरानो स्कुल, सबैलाई शिक्षा दीक्षा दिने स्कुल, अत्यन्तै जनशक्ति उत्पादन गरेको स्कुल, सबैलाई सुशिक्षित गरेको अग्रणी स्कुल, अग्रणी समाज निर्माण गर्ने भूमिका खेलेको स्कुलको रूपमा हामीले यसलाई लिने गरेका थियौँ। तर आज त्योभन्दा पनि अझै पुरानो, त्यसको पनि अझै अग्रज स्कुलको रूपमा यो रहेको कुरा यहाँ अभिलेखबाट थाहा पाइयो। वास्तवमा पेल्काचौर ऐतिहासिक ठाउँ हो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा नेतृत्व गर्नुहुने जमान सिंह गुरुङ 15 सालको चुनावमा राष्ट्रिय संसदको अनि प्रतिनिधि छानिनु भएको लगायतका यहाँका गौरवमय इतिहासहरू छन्। पक्कै पनि ती पुराना गौरवमय इतिहासको योगदान हुनसक्छ 2007 सालमा नै, जबकि त्यति बेला भर्खर प्रजातन्त्र राणाको चाहिँ शासनबाट भर्खर उम्कने बेला त्यहाँ कहीँ कतै शिक्षाको कुरा सुनिँदैन थियो। राम्रा अत्यन्तै चाहिँ ऐतिहासिक बस्तीहरूमा पनि स्कुलहरू नभएको क्रमशः पछि खुल्दै गएको देखिन्छ। तर यहाँ 2007 सालमा नै स्कुल खुलेको कुरा यहाँ अभिलेखले हामीलाई जानकारी गरायो। अत्यन्तै गौरवको कुरा हो, अत्यन्तै खुसी लाग्दो कुरा हो। अब यो ऐतिहासिक ठाउँ, यहाँका अग्रजहरू अत्यन्तै अग्रज, सबैलाई नेतृत्व गर्ने ठाउँ यो। भोलिका दिनहरूमा यो विद्यालयको शैक्षिक गतिविधि मार्फत अझै अगाडि बढोस् र उहाँ अग्रजहरूको यहाँ फेरि आउने फर्कने अनि यो ठाउँलाई हेर्ने खालको चाहिँ गतिविधि रहिरहोस्। र यो विद्यालय जिल्लाकै पुरानो स्कुलले हिजोको नेतृत्वदायी भूमिका जसरी खेलेको थियो, अब आगामी दिनहरूमा बस्ती सराई बसाइ सराईको कारणले, अन्य कारणले कहीँ कतै यहाँ यो जमघट अनि विद्यार्थी सङ्ख्यादेखि लिएर सबैको ध्यान कहीँ कतै कमी भएको पनि हुनसक्छ। त्यसलाई सबैको माया फेरि यसले पाउनुपर्छ र यो पुरानो ऐतिहासिक स्कुलले फेरि सबैलाई शिक्षा दिने खालको अवस्था रहिरहोस्। यसको लागि हामी विद्यालय संस्थापकदेखि लिएर सञ्चालक, सञ्चालक समिति, विद्यालय परिवार सबैलाई एउटा आत्मबल बढ्ने गरी भोलिका दिनहरूमा अरू एकताका साथ काम गर्नको लागि भगवान्ले शक्ति प्रदान गरून्, सबैको सहयोग मिलोस्, यो शुभकामना राख्न चाहन्छु। र थोरै अभिलेख मिलाउनु पर्ने हो कि 70औं वार्षिक उत्सव 2016 साल फेरि त्यहीँ अभिलेखमा उल्लेख छ, कहीँ कतै कसैलाई कन्फ्युज हुनसक्छ। त्यसमा हाम्रो सञ्चालक समिति, संस्थापकज्यूहरू सबै बसेर कतै निर्णय गरेर यी दुईटा कुरालाई मिल्ने गरी, तालमेल खाने गरी यसलाई मिलाउँदा कहीँ कतै कसैलाई यो कन्फ्युज नहुन सक्छ। तसर्थ म त्यसको लागि अनुरोध गर्छु। र भोलिका दिनहरूमा यसलाई उच्च माविको आवश्यकता, अहिले मावि स्वतः उच्च माविसम्म क्लास चलाउने सरकारको नियम पनि बनेको छ र यहाँको आवश्यकता पनि हो। 12 कक्षासम्मको शिक्षा घर दैलोमा नै अभिभावकको काखमा बसेर स्थानीय आवश्यकता अनुसारको शिक्षा पाउनुपर्छ भन्ने मान्यता अगाडि बढिराखेको छ। संविधानमा पनि यी कुराहरू उल्लेख गरिएको छ र वास्तवमा त्यो यथार्थमा आवश्यकता पनि हो। हाम्रो 12 कक्षासम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरू धेरै कुरामा कलिलै हुन्छन्, काँचै हुन्छन् र आफ्नो धर्म, संस्कृति, भाषा अनि आफ्नो पेसा व्यवसायदेखि लिएर सबै कुराको शिक्षा दिने बेला हो यो 12 कक्षासम्म। तसर्थ अभिभावकबाट पनि शिक्षा हुन्छ। सबैभन्दा ठुलो शिक्षा त आफ्नो संस्कार दिने कुरा, आफ्नो भाषा सिकाउने कुरा, आफ्नो पेसा व्यवसाय सिकाउने कुरा, आफूले गरिआएका कुराहरूलाई निरन्तरता दिने कुरा, यो चाहिँ घर परिवारबाट हुने, गाउँठाउँबाट हुने, आफ्नो समाजबाट हुने हुनाले ठुलो शिक्षा अनि हामीले घर दैलोमै लिन पाउनु पर्ने हुन्छ, दिनुपर्ने हुन्छ र त्यो नै वास्तविक शिक्षा र व्यावहारिक शिक्षा हुनसक्छ। तसर्थ 12 कक्षासम्मको शिक्षा दिने गरी भोलिका दिनहरूमा विद्यालयले आफ्नो पाइला अगाडि बढाउने कुरामा कोसिस गर्दै गरेको मैले सुनेको छु र पक्कै पनि त्यसमा सफलता मिलोस्। र अब यो नगरपालिकाबाट अहिले त यो अनुमति दिने कुरा, कक्षा सञ्चालन गर्ने कुरा हामीले नजिकैबाट लिन सक्छौँ। तसर्थ हाम्रो पुतली बजार नगरपालिकासित समन्वय गरेर 11-12 का कक्षाहरू सञ्चालन गर्ने अनुमति लिएर कक्षा चलाउने चाहिँ पहल होस्, विद्यालयलाई त्यो सफलता मिलोस्, त्यसको लागि शुभकामना व्यक्त गर्दछु। र अन्ततः यो ऐतिहासिक पुरानो अत्यन्तै गौरवमय इतिहास बोकेको यो स्कुल वास्तवमा हाम्रो शिरमा रहेको स्कुल, हिजोका दिनहरू अत्यन्तै चाहिँ यसका रमाइला कुराहरू, अत्यन्तै राम्रो पठन पाठन, यहाँबाट पढेका सबै सुशिक्षित अत्यन्तै राम्रो ठाउँहरूमा पुगेको यी कुराहरू गौरवमय कुराहरू सुनिन्छ र आगामी दिनहरूमा पनि यो त्यस्तै आकर्षणको केन्द्र बनोस्। र पक्कै पनि यहाँ व्यवस्थापनका कुरा, शिक्षक शिक्षिका साथीहरूको जमघट, विद्वान साथीहरूको चाहिँ उल्लेख्य उपस्थिति यहाँ पर्याप्त छ। र थोरै यहाँको कमी भनेको अलिकति भूगोलको कारणले, आवतजावतको कारणले हिजो तल्लो बेल्टबाट मायाटारीदेखि लिएर जैसीडाँडासम्म, सुम्री खोलासम्मको सबै यता सामादी खोलादेखिबाट बाहिरबाट पनि विद्यार्थी यहाँ आउने अवस्था थियो, त्यो अहिले नरहेको अवस्था छ। र यहीँको बस्तीले मात्रै पर्याप्त विद्यार्थी सङ्ख्या नदेखिएको होला। तर भोलिका दिनहरूमा वास्तवमा हामीले अहिले ओह्रालो झरिराखेका छौँ, तलतिर पानी बगे चाहिँ हामी पनि बगिराखेका छौँ। वास्तवमा बस्तीको लागि अत्यन्तै चाहिँ स्वर्गसरी बस्ती, यी पहाडका हाम्रा हिजोका पुराना बस्तीहरू, उच्च स्थानका बस्तीहरू नै रमाइला बस्तीहरू हुन्। यी बस्तीहरूले फेरि चाहिँ त्यो रमाइलो दिनहरू बस्ती फेरि चाहिँ यो ठाउँमा फर्केर आउने, यहाँको हावापानी, यहाँको रमाइलो, यहाँको चाहिँ जुन आत्मीयता, यसैलाई चाहिँ महत्त्व दिएर यहीँको बस्ती विस्तार गर्ने र यो संस्थालाई अनि अरू रमाइलो गर्ने, सबैले शिक्षा, सबै खालको व्यावसायिक शिक्षा अनि हाम्रो अहिलेको हाम्रो आधारभूत शिक्षा पनि पुरा नभएको अवस्था छ। वास्तवमा हामीले भन्नुपर्दाखेरि हामी अल्मलिएका छौँ, कहिले नेपाली, कहिले मातृभाषा, कहिले अङ्ग्रेजी भाषा, कुन भाषामा शिक्षा दिने, कतै सरकार पनि अल्मलिएको अवस्था छ र सबै भाषामा हामीले शिक्षा दिन सक्ने अवस्था रहेको अवस्था वास्तवमा छैन। अब हामी हाम्रो पृष्ठभूमि नेपाली भाषामा नै शिक्षा दिने खालको रहेको हुनाले अन्य भाषामा शिक्षा दिन खोज्दा कहीँ कतै विषयवस्तु क्लियर नभएर वास्तवमा अरू भनेको साधन हो, ज्ञान भनेको सिप भनेको साध्य हो। कतै चाहिँ भाषाको पछि लाउँदा हाम्रो त्यो साध्य नै हराउने हो कि भन्ने जस्तो देखिएको छ। तसर्थ भोलि चाहिँ भाषा त जुनसुकै भाषा सिक्न पनि सकिन्छ। 2 महिना तालिम गऱ्यो भने कोरियन भाषा पनि सिकेकै छन् हाम्रा दाजुभाइहरूले अरेबियन भाषा पनि सिकेकै छन्, जापानिज भाषा पनि सिकेकै छन्। हिजो हामीले नेपाली माध्यममा पढ्दा अङ्ग्रेजी दुईटा विषय हुन्थ्यो, हामीले ट्रान्सलेसन अङ्ग्रेजी र अर्को एउटा जनरल अङ्ग्रेजी पढ्थ्यौँ। हामी मजाले अङ्ग्रेजीमा विषयवस्तु पाएपछि लेख्थ्यौँ, निबन्ध लेख्थ्यौँ, त्यो गाह्रो कुरा थिएन। वास्तवमा विषयवस्तु जान्न जरुरी छ। विषयवस्तु नै अल्मलिएको जस्तो भेटिएको छ अहिले भाषाको कारणले। हाम्रा शिक्षक साथीहरू कक्षामा गएर अङ्ग्रेजीका माध्यमका पुस्तक पल्टाएर त्यहाँको विषयवस्तु क्लियर गर्न गाह्रो छ। ल साथी इङ्ग्लिसमै बोल्नुहोस् त, इङ्ग्लिसमै त्यो कुरा बताउनुहोस् त, अनि विद्यार्थीले इङ्ग्लिसमा जवाफ दिनुहोस् भन्दाखेरि जवाफ दिन नसकेको, यानि कि नर्सरीदेखिबाट 12 कक्षासम्म इङ्ग्लिस मिडियममा पढेका विद्यार्थी भाइ बहिनीले या मेजर इङ्ग्लिस लिएर ब्याचलरसम्म गरेकाले अङ्ग्रेजीमा बोल्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा अब हामीले अङ्ग्रेजी माध्यममा राम्रो गुणस्तरीय शिक्षा दिएका छौँ भनेर कसरी भन्न सकिने? अस्ति मैले शिक्षा दिवस को उपलक्ष्यमा हाम्रो स्याङ्जा पुतली बजार भुपु स्कुलमा त्यहाँ कार्यक्रम भएको थियो। त्यहाँको प्रिन्सिपलले बताउनु भएको थियो कि ब्याचलर गरेका, मेजर इङ्ग्लिसमा ब्याचलर गरेका विद्यार्थी भाइ बहिनीहरू नै यहाँ दुईवटा पब्लिक क्याम्पसबाट यहाँ दरखास्तमा जाँच दिन आउनुहुन्छ खुलेको ठाउँमा, अनि उहाँहरू नै पास हुनुहुन्छ। पछि पठन पाठन गर्ने क्रममा गएर कहिलेकाहीँ क्लास हेर्दा यताउति हेर्दा बिचरा उहाँहरूलाई गाह्रो परेको भेटियो भन्ने कुरो आएको थियो। अब यता इङ्ग्लिस मिडियम छ, हाम्रो अन्य चाहिँ माध्यम चाहिँ नेपाली मिडियम छ। त्यसर्थ घरबाट पनि सिकिन्छ, आफन्तबाट सिकिन्छ, छिमेकीबाट सिकिन्छ, विभिन्न सामाजिक परिवेशबाट सिकिन्छ, सङ्घ संस्थाबाट सिकिन्छ, क्लबबाट सिकिन्छ, औपचारिक शिक्षा स्कुलबाट दिइन्छ भने अन्य कुराहरू, व्यवहारिक कुराहरू, ज्ञान गुणका कुराहरू, नाचगानका कुराहरू, संस्कृतिका कुराहरू हामीले अनौपचारिक रूपबाट अन्य सङ्घ संस्थाबाट सिक्ने हो। तसर्थ त्यहाँ कहीँ पनि इङ्ग्लिस मिडियम भेटिँदैन। तसर्थ हामीले सिक्ने कुराहरू कतै थोरै भएको हो कि जस्तो अहिले देखिएको छ। त्यस कारणले भोलिका दिनहरूमा यसको बारेमा पनि सोच्नुपर्ने मैले देखेको छु र पाठ्यक्रम नै बदल्नुपर्ने अवस्था आएको छ। अहिलेको बदलिँदो परिस्थिति अनुसार हाम्रो पाठ्यक्रमले हाम्रा विषयवस्तु समेटेको छैन, माध्यम अलमल छ, त्यस्तै नीतिगत कुराहरू पनि धेरै अलमल छ। तसर्थ भोलिका दिनहरूमा यी कुराहरूमा राज्य क्लियर होस्, स्थानीय निकाय क्लियर होस्, स्पष्ट होस्, आफ्नो जिम्मेवारी के हो त्यो कुरो चाहिँ उहाँहरू स्पष्ट भयो भने त्यसपछि हामी काम गर्ने विद्यालय व्यवस्थापन समिति अनि अभिभावक सङ्घ, शिक्षक शिक्षिका साथीहरू अनि हामी पनि काम गर्नलाई क्लियर हुने थियौँ। तसर्थ अहिले केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार अनि भाषा के हो, कसको अधिकार के हो, के हो कहाँनिर के गर्नुपर्ने भन्ने कुरामा अझै क्लियर नभइसकेको हुनाले त्यसतर्फ क्लियर भयो भने अनि भाषाका कुरा, पाठ्यक्रमका कुरा, अन्य पठन पाठनका कुरा, आधारभूत शिक्षाका कुरा अनि व्यावसायिक शिक्षाका कुरा, आधारभूत चाहिँ सिपका कुरा, अहिलेको नयाँ प्रविधिका कुरा, यी सबै कुराहरू पनि सँगसँगै शिक्षाको साथसाथै जाने अवस्था रहने मैले त्यो देखेको छु। तसर्थ भोलिका दिनहरूमा त्यसतर्फ सबै कुरा क्लियर भयो भने हामीले गुणस्तरीय शिक्षा दिन पनि सजिलो हुने मैले महसुस गरेको छु। हस् त यही सन्दर्भमा यो मनोकामना माध्यमिक विद्यालयको 70औं वार्षिकोत्सवको सन्दर्भमा निम्ता गर्नुभयो, बोलाउनु भयो, आउने मौका दिनुभयो, यहाँ बेलैमा सुरुमै चाहिँ शुभकामना दिने मौका दिनुभयो। विद्यालय परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, आभार प्रकट गर्दछु र हाम्रो नजिकको सम्बन्ध जुन छ, आत्मीयताको छ, त्यो अझै प्रगाढ बन्दै रहनेछ, जानेछ र भोलिका दिनहरूमा कहीँ कतै अझै सहकार्यका कुराहरू, स्कुल सञ्चालनदेखि लिएर पठन पाठनका कुराहरू अनि चाहिँ गुणस्तर सुधारका कुराहरूदेखि लिएर अन्य अन्य काममा सहकार्य गर्ने मौका मिल्नेछ भन्ने आशा राख्दै म शुभकामनाका दुई शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद।